हेटर्सहरू कहाँ छौ? आयुष अलिजाले छुट्याउन अनेक थरी भन्थ्यौ नि होइन, हेर अब ए ऊ पाकिस्तानको ऊ नेपालको जात मिल्दैन, धर्म मिल्दैन यहाँ ऊ अनेक थरी भन्थ्यौ नि होइन। ए भ्युजको लागि हो, पैसाको लागि हो, अनेक थरी भन्थ्यो होइन। अब देख्यो होला नि होइन, आयुष अलिजाले हिजो बिहे गरिसके, बिहे दर्ता बनाइसके, अब ढुक्क भयो, अब फर्माटित भयो होला नि। अब चाहिँ हेटरहरूको मुखमा ताल्चा लाग्यो होला है। अब के बोल्नु छ र? म आफ्नै बिहेमा नि त्यति खुसी हुँदिनँ होला क्या, जति खुसी चाहिँ यो जोडी एक भएको देख्दा लागिरहेको छ मलाई होइन। किनभने होइन, म त पहिल्यैदेखि हेर्थेँ उहाँहरूको जोडी एकदमै मनपर्छ कसम भनेको। किनभने होइन, एकदम राम्रो कुरा हो क्या इन्टरनेसनल बिहे, पाकिस्तान र नेपालको सम्बन्ध राम्रो बनाएको छन्, त्यो कुरा त एकदम राम्रो कुरा हो नि होइन। हामीले त्यो कुरालाई एप्रिसिएट गर्नुपर्छ, राम्रो भन्नुपर्छ नि। सम्बन्ध राम्रो भइरहेछ, एउटा संस्कृति अर्को संस्कृति मिलिरहेको छ। यो जात भाषा यहाँ हो भन्ने मान्छेहरूको मुखमा चाहिँ ताला लगाइदिएको छ क्या साँच्ची भन्नुपर्दा होइन। यो जातले ऊ जातको बिहे गर्न हुने, यो धर्मले त्यो धर्मको बिहे गर्न हुने भन्ने कुरा देखाइदियो नि होइन, उसले प्रुफ गरिदियो नि। यदि हृदयदेखि माया गर्छ भने जात भेष धर्म जेसुकै होस् मतलब हुँदैन, उनीहरूलाई एक हुनबाट कसैले रोक्न सक्दैन भन्ने कुरा चाहिँ प्रुफ गरे के। त्यो कुरा चाहिँ एकदम धेरै खुसी लाग्यो मलाई, राम्रो कुरा हो नि होइन। उनीहरूको संस्कृति हामीले जान्ने मौका पाउँछ, हाम्रो संस्कृति उनीहरूले जान्ने मौका। नेपाललाई त झन् इन्टरनेसनल लेभलमा होइन पाकिस्तान पनि चिनायो नि त, सम्बन्ध राम्रो बनायो नि त पाकिस्तानसँग। नेपालको सम्बन्धलाई झन् राम्रो बनाउन एउटा हेल्प भयो नि होइन। अनि टिकटकमा भ्युज पैसाको लागि गफ गर्ने, अनि टिकटकमा भ्युज पैसाको लागि मात्रै गफ गरेको जोडी चाहिँ बनेनन् उनीहरू, त्यहाँभन्दा अलगै बने होइन। टिकटकबाट भेटेर होइन बिहासम्म भयो। अनि यो कुराले अर्को कुरा पनि प्रुफ गर्छ कि होइन, पैसाको लागि मात्रै मान्छे लभ गर्दैनन्, माया गर्दैनन्।
आयुष र एलिजेको चाहिँ बिहे भइसकेछ होइन, दुवैजनालाई एकदमै कङ्ग्रेचुलेसन्स है। र यति बेला हामी सबैजनाले उनीहरूलाई बधाई दिनुपर्छ है, दुवैजनाको भविष्य उज्यालो होस्, सुखै सुख होस् भनेर यसरी कामना गर्नुपर्छ, बधाई दिनुपर्छ होइन। दिदीभाइ जस्तो देख्यो जोडी केही पनि सुहाएको छैन, वन मान्छे नै ब्याउन आँटे जस्तो देखिन्छ होइन। उनीहरू बिहे गरेछन्, उनीहरूको लभ परेको हो होइन, इङ्गेजमेन्ट गरे अनि त्यसपछि बिहे भयो, त्यसमा त हामीले शुभकामना पो दिनुपर्छ त यार। आमा छोरा जस्तो देख्यो भन्दैछ कोही कोहीले। फेरि मायामा सबैभन्दा ठुलो कुरो भनेको ट्रस्ट हो। उनीहरू दुईजना बिच विश्वास थियो, एकअर्कालाई आदर सम्मान गर्थे र उनीहरू जोडी भयो। अनि त्यसपछि विवाहको सम्बन्धमा गएको नि त होइन, अब उनीहरूको नयाँ भविष्य सुरु भयो नि त। अहिलेको टाइममा रिलेसनसिपमा बसिरहेकाहरू जति पनि छन्, अब पछि गएर बिहे गर्छु भनेर सोचिरहेको हुन्छन् होइन। अब गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड विदेश गइदियो भने ट्रस्ट इस्यु हुन्छ। अब गर्लफ्रेन्ड उता विदेशमा छ, बोयफ्रेन्ड यता एक्लै नेपालमा है।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
तर उनीहरूमा के थियो, देश नै फरक थियो कि होइन, ऊ अर्कै देशको, केटो अर्कै देशको होइन, तर पनि ट्रस्ट विश्वास भन्ने चिज त्यस्तै गाडा। अनि पो उनीहरू विवाहको सम्बन्धमा गएको त। सबैभन्दा ठुलो कुरो भने विश्वास हो कि एकअर्कालाई विश्वास गर्न सक्नु पऱ्यो, रेस्पेक्ट आदर सम्मान उत्तिकै गर्थ्यो र उनीहरूले कति प्रगति गरे होइन, आफ्नो लागि के के जोडे, त्यो हो कि कुरा भनेको यार होइन। उनीहरू दुईजना अब खुसी छन् होइन। अनि यता भनिदिएको छ दिदीभाइ जस्तै देखियो, सुहाएन सुहाएन जोडी नै सुहाएन, केही पनि सुहाएको छैन भनिदिएको छ यार। हिजो भर्खर बिहे भएको छ, अब यता सबैजनाले भन्न थालिसक्यो होइन। अब जसको विवाह भएको छ उनीहरूलाई त्यसको बारेमा टेन्सन छैन होइन। अब समाजले भनिसक्यो कहिले यस्तो मोटी छ, बाबा ग्यास जस्तो देखिन्छ, पछि त त्यो बच्चा ब्याउने बेला पनि त्यो बाछो नै ब्याउन आँटे जस्तै हुन्छ होला भनेर यताउति यार के गरे होला त्यस्तो यार। अनि त्यही माथि फेरि ए उमेरै भएको छैन, यिनीहरूलाई जवानी चढेको बिहे गरेको छ, कलिलो कलिलो उमेरमा बिहे गरेको छ यताउति यार। पढ्ने बेला चाहिँ उमेरले छेक्दैन अरे, अनि माया गर्ने बेला चाहिँ उमेरले किन छेक्छ हो? अब फेरि उमेरले छेक्दैन भन्ने बित्तिकै फेरि मैले 9-10 वर्षको भाइ बहिनीहरूलाई तिमीहरू अब साँचो माया गर्छस् तिमीहरू बिहे गर भनेको चाहिँ होइन। फेरि अब जोसिनी पनि हुन्छ नि त कोही कोही, फेरि क्लासमा अब इरेजर साटासाट गरेको, दुईटा पेन छ कि छैन, छ नि भनेर केटीले दिएको केटालाई, दुईजना रिलेसनसिपमा बस्यो, रोल नम्बर उसको माथि मेरो तल, रोल नम्बर पनि सँगसँगै, अनि लभ पर्यो, अब बिहे गर्ने भन्ने त्यस्तो पाराले चाहिँ मैले भन्न खोजेको होइन है। मेन कुरा भनेको आफ्नो आत्मादेखि जब स्वीकार्छौँ नि उसलाई होइन, एउटा भित्र सोलमेट भन्ने कुरा हुन्छ कि सोलदेखि नै उसलाई होइन सबै कुरा सुम्पिदिन्छ। वान गर्ल is enough भन्ने जब फिल आउँछ नि होइन, अनि त्यसपछि केटीलाई पनि this boy is enough, आँखा चिम्लेर उसलाई विश्वास गर्न सक्छु। अनि दुईजनै एकजुट भइसकेपछि अनि उनीहरूको सफलता प्रगति लाइफमा के गर्ने, अगाडि बढ्ने, फ्यामिली हुने, परिवार बनाउने, अनि त्यसपछि उनीहरूको कुरा हो कि उनीहरूले सोच्ने हो त्यो कुरा भनेको। यता समाजलाई टेन्सन भइसक्यो, वन मान्छे नै ब्याउँछ अरे सिधै, गाँठ न गुठी सला झरझराकी उठी भन्ने कुरा थाहा छ कि थाहा छैन? अब भन्छन् मान्छेले ए जोसँग गाँठ हुन्छ त्यसको पछि लाग्ने मान्छे, त्यो होइन है। अब होला कुनै कुनै सिचुएसनमा होला गाँठ टन्न भयो भने यत्तिकै आइहाल्छ नि आ भन्छ होइन। तर एक्चुली उनीहरू दुईजनालाई हेर्ने हो भने दुवैजना एउटै स्टेजबाट आएको हो कि एउटै लेभलबाट आएको हो। र दुवैजना त्यो लेभलमा हुँदाखेरि माया गरेपछि दुवैजना सँगै सक्सेसफुल भएको हो। त्यो भन्छ कि रियल सक्सेसफुल लभ भनेको, रियल डेफिनेसन अफ लभ भनेको त्यसलाई भन्छ कि। मैले तारिफ गरिरहेको छु, उनीहरूको बेइज्जत गरेको छैन है, बुझ्यो नि।
र अर्को कुरा भनेको समाजलाई सबभन्दा बढी टेन्सन हुने भनेको जोडी के रहेछ कि। अब भोलि गएर कस्तो हुन्छ भन्दाखेरि अब आफन्त फलानुले बिहे गरेको छ भने केटी कस्ती छ, केटी कस्ती छ नि, ए, हेर्नै नहुने खालको छ हो, कत्रो मोटी छ, कस्तोलाई हेरेको हो यो केटोले त, केटो त राम्रै थियो त, कस्तीलाई हेरेको हो यो, त्यस्तो कुरा काट्छन् हो यसरी। यो रियल कुरा हो है, समाजमा यो हुन्छ। मै कतिजनाको आफन्तको बिहेमा जाँदाखेरि त्यहाँ बिहे भइरहेको हुन्छ, अगाडि दुईजनाको अब त्यहाँ मङ्गलसूत्र लगाएर पण्डितले मन्त्रसन्त्र फुकेर त्यहाँ यताउति होइन, सात जुनी सँगै बस्नु होला है भनेर मन्त्रसन्त्र फुकिदिइसकेको हुन्छ पण्डितले। त्यहाँ यतापट्टि आइमाईहरूको ग्रुप हुन्छ नि, यता समाजको आइमाईहरूको ग्रुप, ए केटी त कामी छ, म यस्तोलाई हेरेको छ यो केटी त के देखेको होला यो यसमा, यो भन्दा त बरु मेरै छोरी राम्रै छ।
प्यारी समझ गई।
यो शेरबहादुर देउवाकै भोइसमा भन्नु पर्यो।
एउटा कुरो सुने यार, अब बिहे तिमीले गर्ने हो कि उसले गर्ने हो नि यार? हाँ? तिमीले आफूलाई पनि हेर नि यार, आफूलाई पनि हेर के ऊ बेला तिम्रो जुन छ अहिलेको बुढा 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 छ नि बुढा, तिम्रो बुढाले पनि ऊ बेला धेरै केटीहरू खोज्यो होला नि, तर खासै गतिलो केटी त परेन नि है।
कुराहरू जति बढाइ त्यति बढ्छ होइन। त्यही हो, अब म स्टुडियोतिर जान लाग्यो, गीत अब झार्न लाग्छु अर्को गीत होइन, हाम्रो पुरा यो फाडिदिने खालको गीत छ होइन। जस यो गीत चाहिँ मैले अब जस्तो मानौँ मेरो त गर्लफ्रेन्ड छैन नि, मेरो त क्रस मात्र छ नि त। अब क्रसलाई मैले डेडिकेट गरिरहेको छु यो गीत होइन, क्रसलाई पुरा डेडिकेट हानिदिरहेको छु यो गीत होइन। खत्रै छ केटा, सबैजनाले सेयर हान्नुपर्छ होइन। मेरो बर्थडे साउन 11 गते दिनसम्ममा रिलिज हुँदैछ गीत होइन। टिकटकतिर नि हालिदिन्छु, यसो सपोर्ट देखाइदिनु होला है गाइज है, सपोर्ट है। यति नै हो, मैले भन्नु केही छैन। ल पानी सानी परिरहेको छ, त्यतातिर पानी सानी परिरहेको छ, झन् के अचार लगाइयो होइन, साउन लागेको छैन अहिले त कहाँ होइन। त्यो भाइ बहिनी आएर छ स्कुलबाट। ल त्यस्तै हो, गजबको मौसम फ्रेस छ यार, साला यार भ्लग छ खानु पर्ने यार, छोडिदिएछ यार, के यार।
फाइनल्ली आयुष र अलिजे विवाह बन्धनमा बाँधिएका छन्। उनीहरूले काठमाडौँ जिल्ला अदालतबाट फोटो सार्वजनिक गर्दै हामी विवाह बन्धनमा बाँधिएको भनेर फोटो सार्वजनिक गरेका छन्। धेरै धेरै बधाई छ भाइ बुहारीलाई र धेरै धेरै धन्यवाद आयुजे फ्यामिलीलाई पनि दिनुपर्छ, किनकि यहाँसम्मको साथ र सपोर्टको लागि। विभिन्न मानिसहरूले विभिन्न कुरा गरिरहेका थिए, यो जोडी पैसाको लागि हो, भ्युवरसिपको लागि हो भन्दै थिए, तर उनीहरूले प्रमाणित गरिदिएका छन्, मायामा पैसा होइन, जात होइन, धर्म होइन, देश होइन, परिवेश होइन, मायामा मन हेरिन्छ र मनले मनले माया गर्छ भने जसरी पनि जितिन्छ भनेर देखाइदिएका छन्। एउटा मायालु जोडीलाई धेरै धेरै बधाई छ र आउँदो जीवनको मुरी मुरी शुभकामना पनि छ, सफल दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु। र हामी धेरै खुसी छौँ। हामी सुरुदेखि आयुष अलिजेलाई सपोर्ट गर्दै आइरहेको र हेरिरहेको हुनाले उनीहरूको मायाले जित्छ भन्ने नै हामीलाई लागेको थियो र आज फाइनल्ली हाम्रो सपना पनि पुरा भएको छ। धेरै धेरै धन्यवाद है भाइ बुहारी। मानिसहरूलाई, विरोध गर्ने मानिसहरूलाई तिमीले देखाइदिएको छौ, तिमीहरूको विरोधको अर्थ भएन भनेर। धेरै धेरै धन्यवाद।
आयुष भाइ र एलिजे दिदीको बिहे भएछ। ट्यापट्यापेहरू हो, के हो, के हो छ हालखबर? निमन्त्रणा आएन पुलो सुलो मासु खानलाई? आएन? मेरो तिनवटा रोज त खेर गयो, मैले 100 ट्याप ट्याप गरेको थिएँ, खोइ अत्तो पत्तो केही पनि छैन। हुन त अब हामी ट्याप ट्यापेहरूको लागि त के आश गर्नु, त्यो ग्रुप नै खोलेर अब एलिजे बुहारी भनेर झुन्डेर मर्नेहरूको चाहिँ नि के छ, के छ स्थिति? माइली तिलहरीहरू यताउति साडी चोलाहरू आउनै छ कि के छ बाँकी? कि थाङ्नामा सुताइदिए? सुताइदिए? बिचरा त्यो घरखेत बेचेर चाहिँ नि त्यो खाडीमा गएर चाहिँ नि खाडीमा चाहिँ नि 44 डिग्री सेन्टिग्रेडमा पसिना बगाएर त्यो ट्याप ट्याप गरेर त्यो कार बाइक चस्मा फाल्नेहरूको हालत के छ? तिमीहरू सन्चै छौ? सिङ्गो सुपारी पनि आएन। हेत्तेरिका, हाम्रो त धेरै लगानी छैन, जम्मा तिनवटा रोज र 100 ट्याप ट्याप हो, त्यस्तो खासै बिस्मत छैन। त्यो ग्रुपमा एलिजे बुहारी भनेर रोइ कुराइ गर्ने आमाहरूको के होला अवस्था? जसरी पनि त्यो उनीहरूलाई चाहिँ छुट्टै भए पनि एउटा चाहिँ हामी जस्तो ट्याप ट्यापै त्यो दुई तिनवटा रोज फाल्नेलाई बरु नसम्झे पनि त्यो ग्रुपमा त्यो टिकटक चाहिँ नि लाइभमा त्यो रुवाबासी गर्ने आमाहरूलाई चाहिँ नबिर्सनु भाइ, हेर पापै लाग्छ। त्यस्तरी सपोर्ट गर्ने मान्छे त नि त्यो बिहेमा त्यत्तिकै चाहिँ नि अचकल्टो बनाएर छोड्नुहुन्न मान्छेहरूलाई है। ल।
फाइनली फाइनली आयुष अलीजे का कोर्ट मैरिज हो गया, जिसका हमें बहुत टाइम से इंतजार था कि ये कब होगा, और फाइनली वो दिन आ गया। कितना प्राउडफुल, कितना खुशी का दिन है यार। एक पाकिस्तान नेपाल के बीच में ऐसा प्यार, ऐसा रिलेसन यार, कितनी खुशी की बात है ना। ये बहुत प्राउडफुल बात है, पाकिस्तान नेपाल के लिए बहुत खुशी की बात है। और इस तरह जब होता है तो भाई इससे तो दोस्ती स्ट्रांग हो जाते हैं ना। प्राउडफुल मोमेंट पाकिस्तान नेपाल के लिए कि ऐसा दोस्ती पाकिस्तान नेपाल के बीच में, ऐसा प्यार, जो कि बहुत कुछ हुआ, लेकिन इन दोनों ने भाई उसको टूटा नहीं। बहुत।
बहुत कुछ हुआ, बहुत कुछ हुआ है, लेकिन इन दोनों ने हिम्मत ही अपनी कंट्री के लिए किया है। भाई, कितना खुशी की बात है पाकिस्तान और नेपाल के बीच में ऐसा दोस्ती होना, और इस तरह जब रिलेशन होगा, इस तरह जब एक दूसरे के साथ फ्रेंडशिप होगा ना, तो इससे कंट्री में प्यार बहुत बढ़ता है, दोनों कंट्री के बीच में प्यार बढ़ता है। वैसे नेपाल के लोग बहुत अच्छे हैं, I really like, मैं जो सपोर्ट कर रहा हूँ ना, यही नेपाल के लोग का एक तो हॉस्पिटैलिटी बहुत बेस्ट है। नेपाल के लोग बहुत रिस्पेक्टेड, बहुत अच्छे हैं, बहुत अच्छे हैं। बुरे लोग भी हैं गाइस, ऐसे बहुत लोगों ने हमारा दिल भी दुखा है, लेकिन हम फोकस नहीं करते उसके ऊपर। सारे लोग ऐसे नहीं होते ना, ठीक है ना। अच्छे बुरे लोग हर कंट्री में होते हैं, हर कंट्री में होते हैं भाई, बट हम उसको अच्छे समझते। फिर भी अगर उसने हमारे साथ कुछ भी किया हुआ ना, फिर भी हम उसको अच्छे समझते। क्या करें यार, कुछ भी नहीं कर सकते ना। ऐसे लोग होता है ना जिसके मतलब बहुत दिल से बहुत अजीब होते हैं ना, तो ऊपर वाला करे कि आपको ऐसे लोग के सामने सामना ना हो जाए ना, आपका चमड़ा निकाल देगा भाई, ठीक है ना। मैं दुआ करता हूँ कि आप लोग हमेशा सेफ ही रहे और अच्छे लोग के साथ रहे, बुरे से दूर रहे, है ना। अगर आ भी गया ना तो भाई आप जा सकते हो उसमें, ठीक है ना, आपकी जान भी जा सकते हैं ऐसे अगर लोगों के साथ सामना आपका हो गया तो। तो ऐसे नेपाल के लोग सारे ऐसे नहीं है, ठीक है ना। बहुत अच्छे, बहुत रिस्पेक्टफुल, इतनी लव करने वाले, इतनी प्यार करने वाले लोग हैं ना कि भाई इम्पॉसिबल। नेपाल के लोग बहुत अच्छे, बहुत रिस्पेक्टेड है। कंग्रेचुलेशन आयुष अलीजा के लिए और सल्यूट है यार आप दोनों को। आप लोगों ने इतना कुछ, बहुत कुछ हुआ है, उसको आप लोगों ने इग्नोर करके भी आप लोगों ने रिलेसन बढ़ाया है।
अलीजा आयुष ने गाइस फाइनली शादी कर लिया है। जो गाइस आप लोग जानते हो, अलीजा आयुष को हर कोई जानता होगा, जो नेपाल में रहते हैं, जो टिकटॉक चलाते हैं, जो यूट्यूब चलाते हैं, उनको मालूम है कि अलीजा आयुष कौन है। तो अलीजा आयुष ने गाइस कोर्ट मैरिज भी किया है, नेपाली रीति रिवाज से मतलब शादी किया है। उसके बाद गाइस मुस्लिम रीति रिवाज से भी गाइस शादी हुआ है अलीजा एंड आयुष का। ये गाइस दोनों बहुत दिन से रिलेशनशिप में थे, आप जानते हो। अभी हालिया जल्दी यूएई में इनका एंगेजमेंट भी हुआ था, अंगूठी उंगूठी सब पहनाया गया था। तो गाइस फाइनली अलीजा और आयुष का शादी हो गया है, कोर्ट मैरिज भी किए हैं, उसके बाद नेपाली जैसे शादी करते वैसे शादी भी किए हैं, मुस्लिम धर्म के रीति रिवाज से भी गाइस शादी हुआ अलीजा एंड आयुष का। जो कि गाइस अच्छी बातें भी देखा जाए, क्योंकि शादी करके ही साथ में रहना जरूरी है, जो कि हमारे मुस्लिम में बोला जाता है, ये चीजें शादी करके ही रहना चाहिए, उससे पहले रिलेशनशिप में नहीं रहना चाहिए, ये हर कोई जानता है। तो गाइस अलीजा आयुष को गाइस बहुत बहुत मुबारकबाद होगी, दोनों ने गाइस फाइनली शादी कर लिया इतना कंट्रोवर्सी के बाद और इतने दिन रिलेशनशिप होने के बाद, घर बनाने के बाद फाइनली गाइस ये लोगों को टाइम मिलने के बाद गाइस रीति रिवाज के साथ गाइस शादी कर लिए हैं। तीनों रीति रिवाज गाइस निभाए हैं अलीजा एंड।